हो, यही कुरो जीबी राईको नियत त्यहीँबाट बदनियत देखिन्छ।
सहकारीको रकम ल्याएको होइन रवि लामिछानेले भन्यो।
रवि लामिछानेका विरुद्धको बदनियत अथवा विभिन्न व्यक्तिहरूका विरुद्धको बदनियत जीबी राईमा त्यति बेलैदेखि देखिन्छ। उनले गोर्खा मिडिया प्रालीमा लगानी, ती सहकारीहरूको रकम लगानी गर्न के कारणले ल्याए त्यो त रवि लामिछानेलाई थाहा हुने कुरो भने रवि लामिछानेलाई जानकारी नै गराएनन् उनले। अनि रवि लामिछानेले, मैले भने नि त, कुन कानुनको कुन दफाले रवि लामिछानेलाई मुद्दा लगाउने ठाउँै छैन।
भनेपछि जीबी राईले जनता ठगेर करोडका करोड ल्याएको रहेछ, रवि लामिछानेले चेक काट्दै तलब खाँदै गरेका रहेछन् र त त्यही रहेछ नि त पैसा त होइन त।
जीबी राईले जनता ठगेर ल्याएको भन्ने कुरो रवि लामिछानेलाई कसरी कहाँबाट जानकारी हुने हो?
त्यसको कुनै हिंताबोध या कुनै त्यस्तो पश्चाताप उनले व्यक्त गरेका छन् र रवि लामिछानेले?
कसले किन पश्चाताप
उनले खाएको पैसा त गरिबको पैसा रहेछ नि त्यो, जीबी राईको पैसा त होइन रहेछ नि त।
होइन?
जीबी राईले जनता ठगेको पैसा रहेछ नि रवि लामिछानेले खाएको तलब।
अहिले न थाहा भयो, अहिले न थाहा भयो। छानबिनको दायरामा आइसकेपछि जीबी राई भागिसकेपछि तब न थाहा भएको कुरा हो। यो 43 वर्षे पत्रकारिता जीवनमा अहिलेसम्म जीबी राई जस्तो सहकारीको रकम अपचलन गर्ने माहिर मान्छे मैले देखेकै थिइनँ। के गर्नुहुन्छ त तपाईँ?
वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, अधिवक्ता, राजनीतिक कर्मी पनि निमकान्त पाण्डे, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब एउटा विषयमा तपाईँ निरन्तर बोलिरहनु भएको विषय यो सहकारीमा जोडिएको रवि, हिजो चाहिँ संसदीय समितिले छानबिन पनि गरेर प्रतिवेदन पेश गरेको छ। अनि कस्तो अब तपाईँ यो कानुनी भाषा पनि बुझ्नुहुन्छ, अलिकति जालसाजी पनि गरे हो कि अथवा अलिक द्वैतअर्थी लाग्ने खालको पनि गरे हो कि, एउटा तत्त्व ए क्लिन चिट पाइयो भनेर नाचिराखेका छन्, अरू फेरि कहाँ हुनु कारवाही गर्न सिफारिस गरेको छ भनेर फेरि हल्ला गरेका छन्। अझै पनि निरूपण र निर्कोल चाहिँ भएन, यो के होला त विषय? अब
यो कानुन पढेकाहरूलाई यसको धेरै कुराहरू जानकारी छ, कानुन नपढेकाहरूले यसलाई अर्थ्याउन अलि मुस्किल चाहिँ हुन्छ। सबभन्दा मुख्य कुरा के हो भनेपछि एउटा कुनै कम्पनीमा गएर जागिर खाने व्यक्तिको जिम्मेवारी के हो? त्यो कम्पनीमा जागिर खान जाने बेलामा यो कम्पनीमा लगानी कसको छ, लगानी कताबाट आउँछ, लगानी कति छ भनेर बुझ्ने अधिकार जागिर खान जानेलाई हुन्छ कि हुँदैन? त्यो जिम्मेवारी कर्तव्य त्यसको हो कि होइन? मुख्य कुरा यही हो।
यो जागिर खान जानेलाई त भएन, रवि लामिछाने बिजनेस पार्टनर बनेका हुन्।
रवि लामिछाने जागिर खान गएको होइन, म भन्दैछु तपाईँको जागिर रवि लामिछानेलाई आफ्नो कम्पनीमा म्यानेजिङ डाइरेक्टर बनाउनको लागि जीबी राईले राम्रो प्रस्ताव गरे। एउटा प्रस्ताव गरे, तपाईँलाई स्वेट सेयर बापतमा 15% हिस्सा पनि दिन्छु, राम्रो पारिश्रमिक मासिक रूपमा तपाईँलाई दिन्छु, तपाईँ आउनु पर्यो। अब जीबी राईको लक्ष्य के थियो त भनेपछि रवि लामिछानेको लोकप्रियतालाई बजाएर आफ्नो कम्पनी, आफ्नो मिडियाबाट सञ्चालन हुने ग्यालेक्सी 4K टेलिभिजनलाई प्रशस्त नाफामा लैजान्छु र मैले नै सञ्चालन गरेका सहकारीहरूबाट ल्याएर लगानी गर्छु र यो लगानीबाट मनज्ञ नाफा कमाउँछु। उद्देश्य नराम्रो त होइन, राम्रो योजनाकार हुन् जीबी राई। जीबी राईको योजनालाई नराम्रो भन्न मिल्दैन, तर फेल खाए उनले। फेल किन खाए त भनेदेखि मिडिया प्रभावकारी ढङ्गले गएन। एउटा पक्ष त रवि लामिछानेले मिडिया सञ्चालन गर्दा गर्दै राजनीतिमा हाम फाल्दाखेरि मिडिया लावारिस बन्न पुग्यो रवि लामिछानेले हात झिक्दा बित्तिकै। अब रवि लामिछानेले सञ्चालन गर्दा त गजबले चलेको थियो नि त ग्यालेक्सी 4K television. रवि लामिछानेको प्रस्तुति यसकारण पनि अलि बढी लोकप्रिय भइरहेको थियो कि उनले ग्यालेक्सी 4K टेलिभिजनमा प्रस्तुत हुनुभन्दा अथवा त्यसमा उनी सहभागी हुनुभन्दा पहिले न्युज 24मा भए, त्यहाँबाट प्रभावकारी कार्यक्रम प्रस्तुत गरेका थिए। उनले वैदेशिक रोजगारीमा गएका युवा युवतीहरूको ठुलो कल्याण गरेका थिए, दुःख पाएका, शोषणमा पिल्सिएका सबैको कल्याण गरे। त्यही कल्याणबाट उनको लोकप्रियता पनि चुलिँदै गयो। हामीले देख्यौँ नि त एउटा काण्डमा चितवनमा रवि लामिछाने फस्या बेला एउटा आत्महत्या दुरुत्साहनको आरोप लागेको थियो।
त्यो दुरुत्साहनको आरोप लागेको बेलामा उनलाई जब पक्राउ गरेर प्रहरीले लगेको थियो, त्यो तपाईँ सम्झना गर्नुहोस् त, लगातार 9 दिनसम्म रवि आऊ देश बचाऊ भन्ने नाराले चितवन गुन्जायमान थियो। हजारौँको सङ्ख्यामा त्यो जुलुसले रवि लामिछानेलाई त आकर्षित गर्यो नि त, म यति लोकप्रिय छु, त्यो लोकप्रियता आफैलाई विश्वास नलाग्ने खालको थियो रवि लामिछानेको लागि। त्यति राम्रो लोकप्रियता एउटा कुनै सञ्चारकर्मीले पाएको मेरो जीवनमा चाहिँ अनुभव छैन। सञ्चारकर्मीकै फिल्डमा थिए रवि, राजनीतिमा पनि थिएनन्। सञ्चारकर्मीको हैसियतबाट उनले वैदेशिक रोजगारीमा गएका युवा युवतीहरूको जीवन रक्षाको काम गरेका थिए अथवा उद्धारको काम गरेका थिए, त्यो बाहेक अरू के गरेका थिए र? भ्रष्ट नेताहरूको भण्डाफोर गरेका थिए, अरू त कुनै ठुलो काम गरेका थिएनन् नि त।
होइन, त्यो त एउटा सन्दर्भमा बितेर गयो। अहिले त त्यो 65 करोड रुपियाँ जो गैर कानुनी रूपमा ग्यालेक्सीमा आएको थियो, गोर्खा मिडियामा आएको थियो, त्यो सहकारी अपचलनको रकम थियो। त्यो चिजको अपचलनमा फेरि गोर्खा मिडियामा आइसके पछाडिको प्रयोगमा त रवि लामिछानेको हात रह्यो नि होइन र?
म सन्दर्भमा आउँदैछु, तपाईँको सन्दर्भमा म आउँदैछु।
अनि यसको जवाफदेहिता चाहिँ लिनुपर्ने कि नपर्ने भन्ने विषय आयो।
मैले भन्न खोजेँ रवि लामिछानेको त्यो लोकप्रियतालाई देखेर जीबी राईले आकर्षक प्रस्तावहरू गर्नु स्वाभाविक हो नि त। अरू कुनै कम्पनीले पनि गरे होलान् रवि लामिछानेलाई। रवि लामिछानेलाई आकर्षक प्रस्ताव गर्दा पनि रवि लामिछानेले अस्वीकार गरे होलान्। रवि लामिछानेलाई पनि जीबी राईले यति राम्रो प्रपोजल दिए होलान् कि जुन प्रपोजल अरू कुनै पनि मिडिया हाउसबाट रवि लामिछानेजीले पाएका थिएनन् होला। त्योभन्दा आकर्षक प्रस्ताव जीबी राईबाट प्राप्त भएपछि उनी गोर्खा मिडिया प्रालीमा गए। स्वेट सेयर बापतमा 15% कुनै पनि कम्पनीले राम्रो लोकप्रिय व्यक्तित्वलाई आफ्नो कम्पनीमा आकर्षण गर्न सक्यो अथवा आफ्नो कम्पनीमा सहभागी गराउनको निम्ति थोरै भए पनि सेयर दिन्छ, निःशुल्क रूपमा दिन्छ। त्यो तमाम कम्पनीहरूमा त्यस्ता स्वेट सेयर बापतमा दिने चलन छ। हेर्नुहोस्, त्यो स्वेट सेयर पाइसकेपछि कम्पनी सञ्चालकलाई अथवा लगानीकर्तालाई आशा के हुन्छ त भनेपछि यति सेयर मैले दिएँ भने यो कम्पनीलाई मुनाफामा लैजान सकेँ भनेदेखि यो कम्पनीको मुनाफाबाट मैले पनि मेरो सेयरको प्रतिशत मैले पनि प्राप्त गर्छु भन्ने प्रलोभनबाट, त्यो आकर्षणबाट राम्रो काम गर्न सक्छ र यो कम्पनीलाई माथि उठाउन सक्छ भन्ने आशा गरेर कम्पनी सञ्चालकले, कम्पनीको ओनरसिपले त्यसरी जागिरेहरू खोज्ने गर्छ।
त्यो ठिक छ,
म आउँछु, जागिरेहरू खोज्ने गर्छ। त्यसरी जागिरेहरू खोज्ने क्रममा रवि लामिछानेलाई भेट्टाए जीबी राईले, रवि लामिछाने पनि गए। आकर्षक जागिर, आकर्षक तलब, स्वेट सेयर पाएपछि उनी गए। उनी गइसकेपछि गोर्खा मिडिया प्रालीलाई नोक्सानी पुर्याउने गरी काम गर्न हुँदैन उनले। उनको कानुनी दायित्व, नैतिक दायित्व के के हो त्यो गर्नुपर्ने दायित्व उनको त्यो। गोर्खा मिडिया प्रालीमा जागिरेको रूपमा गइसकेपछि त्यो प्रालीको अहितमा कुनै काम गर्न भएन उनले। यदि प्रालीको त्यो कम्पनीको अहितमा उनले काम गरेका छन् भने जीबी राईले उनलाई दण्डित गर्नको निम्ति सरकारी निकायहरूलाई, जसरी यो छानबिन समिति भनेर भनियो, छानबिन समितिले कारबाहीको, रवि लामिछानेलाई कारबाहीको निम्ति सिफारिस गर्ने भनेर भन्यो नि, यो सिफारिस गर्ने अधिकारै छैन। होइन, भनिहालेँ नि मैले, त्यो अधिकारै नभएको काम गर्छ भने त्यसमा कुन कानुनमा टेकेर सरकारले कारबाही गर्ने?
गरिसक्यो, कारबाहीको लागि सिफारिस त गरिसक्यो नि होइन? सहकारीबाट जीबी राईले पैसा लिएर आए, गोर्खा मिडियामा लिएर आए। गोर्खा मिडियामा रकम आउनु नै गैर कानुनी थियो नि त। एउटा निजी कम्पनीमा सहकारीको पैसा आउनै मिल्दैन, जीबी राईले लिएर आए र त्यसको प्रयोग त रवि लामिछानेले गरे नि त।
कसले ल्यायो? कसले ल्यायो? अनि रवि,
चेक काटेका छन्, जबकि एउटा मात्रै चेक जीबी राईले काटेको चेक एउटा मात्रै चेक रहेछ, बाँकी सबै चेक रवि लामिछानेको हस्ताक्षरमा काटिएको छ।
अनि सहकारीबाट सुन्नुहोस् न, सहकारीबाट आएको रकम रविले अपचलन गरे कि जीबी राईले लगानी गरेको गोर्खा मिडिया प्रालीको रकमलाई स्टाफहरूलाई तलब दिनको लागि चेक काटे अथवा दैनिक प्रशासन जो जिम्मेवारी उनलाई दिएको थियो जीबी राईबाट, त्यो कम्पनीमा जे जिम्मेवारी दियो अथवा प्रबन्ध निर्देशकको हैसियतबाट उनले जे जिम्मेवारी सम्हाले त्यो जिम्मेवारी सम्हाल्ने क्रममा, जिम्मेवारी निर्वाह गर्ने क्रममा गरेका कामहरू हुन्। जिम्मेवारी सम्हाल्ने क्रममा अब ब्याङ्क सञ्चालन गर्ने क्रममा 3 जनाको खाता सामान्य रूपमा जुनसुकै कम्पनीमा पनि प्रचलन त्यही छ।
गैर कानुनी रकमको प्रयोगमा रवि लामिछानेको संलग्नता त देखियो नि त, त्यो रकम आफैमा गैर कानुनी भयो नि अधिवक्ताज्यू, होइन र?
ए बाबा, कसलाई सुन्नुहोस् न, कसलाई थाहा छ त्यो गैर कानुनी रकम हो भन्ने कुरो?
अहिले थाहा भयो नि त त्यो गैर कानुनी रकम रहेछ।
राज्यले भन्यो यो गैर कानुनी रकम हो। मैले त्यो हो, त्यही भएर मैले धेरै पहिलेदेखि 2047 सालमा जहिलेदेखि दलीय स्वतन्त्रता सुरु भयो, दलीय पद्धति सुरु भयो देशमा, त्यसपछि निजी क्षेत्रमा सञ्चार माध्यमहरू पनि ठुलो ठुलो लगानी गरेर आए, मिडिया हाउसहरू, बिग हाउसहरू खुले। यी कान्तिपुरहरू त त्यसपछि जन्मिया हुन् नि, 2047 सालपछि जन्मेका हुन्। यी सबैलाई परिचालन गर्नको निम्ति सरकारले अलिकति बाँध है, आय स्रोत के हो, कहाँबाट हो आय स्रोत, मिडियामा लगानी पारदर्शी हुनुपर्छ भन्ने कुरामा सरकार समयमै सचेत बन्न जरुरी छ भन्ने कुरो मैले पहिल्यैदेखि बोल्दै आएको विषय हो, लेख्दै आएको, बोल्दै आएको हो। यो मैले धेरै ठाउँमा राजनीतिक कर्मीको हिसाब किताबले मैले जुन पार्टीको जिम्मेवार व्यक्तिको रूपमा काम गरेँ ती पार्टीका नेताहरूलाई पनि बारम्बार सुझाव दिएँ मैले, नदिएको होइन।
सुन्नुहोस् न, एउटा कुरा चाहिँ सहकारीको रकम नै अपचलनमा, सहकारीबाटै रकम निकाल्ने कुरामा रवि लामिछानेको संलग्नता देखिएन, तर जीवी राईले गैर कानुनी रूपमा सहकारीबाट लिएर आएर गोर्खा मिडियाको भकारी भरेको रकमको भण्डारे बनेर बाँडफाँड गर्न चाहिँ रवि लामिछानेको हात देखियो भन्यो।
होइन, अहिले सुन्नुहोस् न,
त्यसमा जीवी राई मात्र दोषी हुन्छ? जीवी राई त भरिया मात्रै हो, त्यसको भण्डारे त बाँडफाँड गर्ने त रवि लामिछाने हो नि।
अहिले सुन्नुहोस् न, म बुझेँ
उनी चाहिँ एकदम निट एन्ड क्लिन चोखा, अनि जीवी राईले समातेर जेल हाल्नुपर्ने
तपाईँको आशय मैले बुझेँ। सबभन्दा मुख्य कुरो त्यो कम्पनीमा आएको लगानी कहाँबाट आएको हो भनेर सोध्ने जिम्मा कसको भने मैले, रवि लामिछानेको कि राज्यको? ठाउँै छैन।
भनेपछि जीवी राईले जनता ठगेर करोडका करोड ल्याएको रहेछ, रवि लामिछानेले चेक काट्दै तलब खाँदै गरेर रहेछन्, र त त्यही रहेछ नि त पैसा त होइन त।
जीबी राईले जनता ठगेर ल्याएको भन्ने कुरो रवि लामिछानेलाई कसरी कहाँबाट जानकारी हुने हो?
त्यसको कुनै हिंताबोध या कुनै त्यस्तो पश्चाताप उनले व्यक्त गरेका छन् र रवि लामिछानेले?
कसले किन पश्चाताप?
उनले खाएको पैसा त गरिबको पैसा रहेछ नि त्यो, जीवी राईको पैसा त होइन रहेछ नि त।
होइन,
जीवी राईले जनता ठगेको पैसा रहेछ नि रवि लामिछानेले खाएको तलब।
अहिले न थाहा भयो, अहिले न थाहा भयो। छानबिनको दायरामा आइसकेपछि जीबी राई भागिसकेपछि तब न थाहा भएको कुरा हो। त थाहा हुँदा हुँदै पनि सहकारीहरूबाट रवि लामिछानेले जो कर्जा लिएको भनेर ठाउँ ठाउँमा बुटोलमा पनि नाम लेखिएको छ, पोखरामा पनि नाम लेखिएको छ, काठमाडौँमा पनि नाम लेखिएको छ। रवि लामिछाने काठमाडौँ, रवि लामिछाने पोखरा, रवि लामिछाने बुटोल भनेर कर्जा प्रवाह गरिएको भने। सुन्नुहोस् न पहिले, मलाई टुङ्गिन दिनुहोस्, तपाईँ नआत्तिएर मेरो कुरा पुरा गर्न दिनुहोस् न पहिले।
हजुर ठिक छ,
किनभने त्यसरी जो रेकर्ड राखिएको छ उनीहरूको, त रेकर्ड राख्ने क्रममा रवि लामिछानेले मैले कर्जा पाऊँ भनेर निवेदन दिएको पनि छैन, केवाइसी फारम भरेको पनि छैन, कर्जा बुझिलिएको दस्तखत पनि छैन कतैबाट, तर पनि नामहरू चाहिँ उनका लेखिएका छन्।
हजुर। त्यसमा त उन्मुक्ति पाइहाल्यो नि रवि लामिछानेले, सहकारीको रकम ल्याएको होइन रवि लामिछानेले भन्यो हो।
हो, यही कुरो जीबी राईको नियत त्यहीँबाट बदनियत देखिन्छ। रवि लामिछानेका विरुद्धको बदनियत अथवा विभिन्न व्यक्तिहरूका विरुद्धको बदनियत जीबी राईमा त्यति बेलैदेखि देखिन्छ। उनले गोर्खा मिडिया प्रालीमा लगानी, ती सहकारीहरूको रकम लगानी गर्न के कारणले ल्याए त्यो त रवि लामिछानेलाई थाहा हुने कुरो भने रवि लामिछानेलाई जानकारी नै गराएनन् उनले। अनि रवि लामिछानेले, मैले भने नि त, कुन कानुनको कुन दफाले रवि लामिछानेलाई मुद्दा लगाउने?
यसो गरौँ न, वरिष्ठ पत्रकार निमकान्त पाण्डेज्यू, त्यो चाहिँ आजको रवि लामिछानेप्रति हेरेर अलिक बढी माया तपाईँ दर्शाइरहनु भएको छ क्या। आजको रवि लामिछाने सबै मान्छेले खेदेको रवि लामिछानेप्रति चाहिँ हजुरले गरेको कुरा ठिक छ, तर अहिलेको यो कुराकानी चाहिँ त्यो बेलाको रवि लामिछानेलाई सम्झेर गर्नु पर्यो, जतिखेर उनी टेलिभिजनबाट कसरी बोल्थे, दुनियाँले गरेका साना साना कमजोरी उनलाई थाहा हुने, खुत्तली खुत्तली उदली उदली चाहिँ कसरी प्रस्तुत हुन्थ्यो रवि लामिछाने। अनि जीवी राईले गैर कानुनी रूपमा रकम ल्याएर यहाँ हालिरहेको छ भन्ने कुरा चाहिँ थाहा नहुने रवि लामिछानेलाई त्यो रवि लामिछाने स्मरण गरेर बोल्नुहोस् क्या।
अब त्यो यता हेर्नुहोस् न, म पनि मैले पत्रकारिता गर्न थालेको 42 वर्ष भयो, 43 वर्ष भइसक्यो। यो 43 वर्षीय पत्रकारिता जीवनमा अहिलेसम्म जीबी राई जस्तो सहकारीको रकम अपचलन गर्ने माहिर मान्छे मैले देखेकै थिइनँ। के गर्नुहुन्छ त तपाईँ? इच्छाराज तामाङले त्यत्रो सहकारीको रकम अपचलन गरेर त्यत्रो वाहवाही कमाएछन्, नेकपा एमालेको सांसदै बनेका थिए, नेकपा एमालेका नेताहरूलाई रिँगाइदिएका थिए, नेकपा एमाले मातहतका सञ्चार माध्यमहरूलाई डङ्ग डङ्ग फुल पेज साइजका विज्ञापनहरू दिएर रकम उपलब्ध गराउँथे। तर मैले सहकारीको रकमबाट यसरी अपचलन गरिरहेछन् भन्ने कुरो जानकारी नै पाइनँ त्यो बेला पनि। सुधीर बस्नेत मेरो नजिकै थिए, मेरो घरकै नजिक थिए उनी, उनले बिल्डिङ बनाइराखेका थिए, कैयौँ पटक उनीसँग भेट भयो मेरो। उनले ठुला ठुला अपार्टमेन्टहरू बिक्री गर्दा रहेछन्, ठुला ठुला कोअपरेटिभ फाइनान्सहरू सञ्चालन गरेका थिए उनले। त मैले पनि एउटा अपार्टमेन्ट माग्थेँ नि त तिनीसँग, त्यति राम्रो मित्रता थियो मेरो। मैले लगानी नगरे पनि पाउँथेँ जस्तो लाग्थ्यो, किनभने उनले मलाई विज्ञापन पनि दिन्थे मेरो पत्रिकामा त्यो बेला। तर मलाई थाहै थिएन त्यति निकट मित्रता हुँदा पनि उनले सहकारीकै रकम अपचलन गरेका छन् भन्ने कुरा। तर फसे उनी, फसिसकेपछि थाहा भयो, ओहो सुधीर बस्नेतले यत्रो बदमासी गरेका रहेछ, इच्छाराज तामाङले यत्रो बदमासी गरेका रहेछ, जीबी राईले यत्रो बदमासी गरेका रहेछ। हुँदा हुँदा अहिले धनराज गुरुङजी नेपाली काङ्ग्रेसको उपसभापतिको हैसियतको व्यक्तित्व, कस्तो राम्रो मान्छे छ सम्झिनु, कति शालीन छ मान्छे, जनजातिबाट उठेको नेपाली काङ्ग्रेसभित्रको नेता। त हेर्दैखेरि मैले कम्युनिस्ट कम्युनिस्ट जस्तो देख्छु, किनभने म आफू कम्युनिस्ट विचारबाट प्रेरित भए हुनाले जनजातिहरूबाट उठ्ने मानिसहरू त कम्युनिस्टै हुनुपर्छ भन्ने मेरो आग्रह छ के। त त्यो आग्रह पालेरै मैले धनराज गुरुङप्रति मेरो दृष्टिकोण बनाएको थिएँ। तर त्यत्रो 14 करोडभन्दा पनि माथि उनले पनि घोटाला गरेका रहेछन् त। यो चर्चामा नआउँदासम्म धनराज गुरुङले सहकारीको रकम लुट मच्चाछन् भन्ने तपाईँलाई थाहा थियो? कसैलाई थाहा थियो? कसैलाई पनि थाहा थिएन।